आयुषको मम्मीलाई भन्न चाहेको कि एउटा शब्द होइन, एउटा दुइटा बोल्नु मन लाग्यो। नबुझ्नेले कसो गरे नै बुझ्दिनँ बहिनी होइन। एउटा मैले कहानी सुनेको थिएँ क्या इन्डियाको होइन। अनि त्यो आमाले पढाएर ठुलै ठाउँमा पुगेपछि त्यो छोरीले दिएको भाषण, छोराछोरी भनेको त्यस्तो हुनुपर्छ के। अनि त्यो आमालाई राति राति राम्री बनाएर पठाउँदो रहेछन् के, साडी लगाएर होइन। अनि पछि बिहान पखाउँदा त्यो आमाको साडी भत्ताभुङ्ग बिग्रेको होइन, मेकअपहरू बिग्रेको हुन्थ्यो अरे क्या। अनि त्यो छोरीले सोच्थ्यो अरे क्या सधैँ, होइन हाम्रो आमालाई राति जाँदा राम्री भएर पठाउँछौँ, बिहान आउँदा हाम्रो मम्मी किन होला यस्तो भएर आउनुहुन्थ्यो होला भनेर हामीले सोच्थ्यौँ। अहिले बल्ल मलाई थाहा भयो कि मेरो आमाले मेरो लागि होइन, मेरो लागि आज यो जुन ठाउँमा खडा भएर उभिएको छु नि, मेरो लागि शरीर बेच्न जानुहुँदैछ के, आज म पाउफुल गर्छु मेरो आमाको लागि भनेर त्यति।